आम्मामामामामामा, खतरा देख्दो रहेछ त यहाँबाट त। हेलो, गुड आफ्टरनुन साथीहरू, फेरि पनि स्वागत छ है। आज चाहिँ गुड आफ्टरनुनबाट भयो तपाईँहरूलाई यो ब्लग है त सुरु गरिरहेको छु मैले। त हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। म चाहिँ अहिले गोरेगाउँमा यहाँनिर दिप्दाको होमस्टे म आइरहेको छु है। त दिप्दा र म दुईजनै सँगै गाडी आज रिजर्भ भयो। दिप्दाको साथबाट आएको दुईवटा गाडी है। यो हो दिप्दाको गाडी, उतापट्टि मेरो गाडी छ है। त अहिले हामी गोरेगाउँ भन्ने जग्गामा छौँ, जो कि सोनादा बजार चाहिँ अहिले यो बादलले ढाकिराखेको छ है। यस्तो छ यहाँनिर अलिअलि देख्दैछ तल के भन्छ यो सोनादा स्कुलको ग्राउन्ड है। यस्तो छ मौसम आजको, पुरा बादल लागिरहेको छ। यस्तो छ है। यहाँ चाहिँ अब दिप्दाको गाडी हो। यता हामी गयौँ भने चाहिँ यहाँनिर मेरो गाडी छ है। अहिले अलिक खुलेछ है, खाजा खाएर आएको त साथीहरू। यस्तो देखेको छ मौसम। पछाडि मेरो ब्याकग्राउन्ड हेर्नु सक्नुहुनेछ है। यहाँ हेर्नुहोस् न, आम्मामा, पुरा चाचाजीहरू। ल अहिले हामी चाहिँ अब खाजासाजा खाएर पनि निक्ल्यौँ हो। अब अहिले हामी सोनादा आइपुग्न आँट्यौँ। पूरा आज भाईजान लोग हमारा दार्जिलिंग में आ रखा है विजिट करने के लिए, है ना। अभी हम लोग सोनादा पहुंचने वाले हैं, पहुंच गया सोनादा। त आज चाहिँ पुरै यता तल सिलगढीबाट दुई गाडी आएको हामी। उहाँहरू चाहिँ अब हाम्रो दार्जिलिङमा घुम्नु लागि आउनुभएको। अन्त हामीले अहिले दुई गाडी छ। त मेरो बुकिङ होइन, त दिप्दाको बुकिङ हो। दिप्दाको बुकिङमा चाहिँ दुई गाडी चाहिँदाखेरि चाहिँ मलाई इन्भाइट गरेर म फेरि दिप्दासँगै आउँदैछु, दिप्दा पछि पछि आउँदैछ है। त अहिले हामी सोनादा बजार करेक्ट आइपुग्यौँ। हेर्नुहोस् सोनादा बजार। अब सोनादा बजार हामी काटिँदैछौँ, पर पुगेर भेटौँ है साथीहरू। अरे यहाँ हेर्नुहोस् ल, म टिबी हस्पिटलको मुनि आइपुगेँ है। यो अगाडि गाडी जाँदैछ नि, म यसलाई खेदाउँछु है, एकछिन पर्खिनुहोस् ल। यस्तो पनि हुँदो रहेछ हौ, हेर्नुहोस् है, म जाँदैछु है। स्पिड पो कुदायो त हौ त्यसले त। हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु है। बहुत स्पिड छ दुईजना। यहाँ अगाडि लिकमा चाहिँ कन्ट्रोल भएपछि मैले देखाइहाल्छु है तपाईँहरूलाई। हेर्नुहोस् ल, यसको नम्बर प्लेट हेर्नुहोस् त। आम्मामा, युपी के लेखेको छ हौ? गइगयो नि है। यसमा यसको नम्बर प्लेट चाहिँ भाँचिएर साथीहरू युपीको गाडी रहेछ है। यतापट्टि चाहिँ हातले लेखेको रहेछ 8 नम्बर। त म हजुरहरूलाई यो चाहिँ किन देखाएको भने नि, अब तल हाम्रो सिलगढीतिर हाम्रो गाडीहरू जान्छ, दाजुभाइहरूले लगेर जान्छ है, सबै अप टु डेट खोज्छ। तर यो अब हुनसक्छ हाम्रै अब दाजुभाइको गाडी पनि हुनसक्छ होला, अनर्थ नलिनुहोस् होला है। मैले चाहिँ यो भनिरहेको छु कि तल सिलगढीमा चाहिँ यस्तो नम्बर प्लेट लगेर गयो भने चाहिँ पक्रिहाल्छ है साथीहरू। तर यहाँ हेर्नुहोस् न, हाम्रो दार्जिलिङमा ओपन घुमिरहेको छ, हातले लेखेको छ नम्बर। हुनसक्छ यो गाडी चोरीको पनि त हुनसक्छ, त्यस्तै सोचले हो भने चाहिँ है। ओहो, यस्तो यस्तो गाडीहरू पनि कुद्छ लु। यहाँ त कुन कुन गाउँको कुन कुन जग्गाको गाडीहरू कुद्छ कुद्छ हौ, खै यस्तो डरलाग्दो डरलाग्दो चिजहरू हेर्नु पाउँछौँ है हामीले साथीहरू। अब तपाईँहरूले चाहिँ कस्तो लाग्छ है? यस्तो चाहिँ अब तल सिलगढीमा चाहिँ दिँदैन, तर यहाँनिर हेर्नुहोस् न, यी छ्याङ्गै देख्यो है, युपी 14। अरे यो मान्छे पनि आएछ।
आज चाहिँ अन्त एकदम भोलिदेखि चाहिँ अब हल्का सिजन लाग्छ भनेर चाहिँ एकदम प्राउडली खुसी लागिरहेको छ।
हलिडे मान्छे पाउँछ भनेर प्रिपेयर एकदम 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 ओके।
प्रिपेयर पुरा मेन्टली फिजिकली पुरा ओके भएर आएको, फ्रेस।
अब गएर कपाल सपाल काट्छु, दारी सारी ए फर्सी ल्याइदिएँ हो, डल्ले खोर्सानी ल्याइदिएँ।
ल साथीहरू, म ठिकठाकले आफू बस्ने स्ट्यान्ड अब है, स्टपेज छ, अब यहीँबाट सुरु हुन्छ, यहीँबाट खतम हुन्छ है साथीहरू है।
स्थान आइपुग्यो भनौँ न हाम्रो जग्गा। अब हामी चाहिँ 5 वर्ष चाहिँ हाम्रो, 5 वर्ष चाहिँ हाम्रो के अरे यता नै बिच यहीँबाट हुन्छ।
स्ट्रगल यहीँबाट है।
5 वर्षसम्म चाहिँ हाम्रो स्ट्रगल यहाँबाट।
यो जमिनमा चाहिँ आर्मीलाई भनेर चाहिँ हामी एउटा सानो बटेको कुटुम्ब है,
जेसुकै भयो भने हाम्रो दाजुको यो जुन चाहिँ यो नयाँ यात्रा छ यसमा चाहिँ तपाईँहरूले होइन जति सक्दो नि यो भाइरल गरिदिनुहोस् होइन, अनि लाइक सब्सक्राइबहरू गरिदिनुहोस्, किनभने तपाईँहरूको एउटा सपोर्टले नै है, एउटा सपोर्टले गर्दा नै होइन धेरै कुरो अगाडि बढ्ने एउटा हाम्रो नेपाली गोर्खा होइन लाई नै सपोर्ट गर्नुहोस् तपाईँहरूले होइन।
नयाँ यात्राले हत्तै बनाइसकेको बाई भन्नु भन्दाखेरि है, तिमीले भनिहाल, एउटा चान्सेस पाउँछ।
किन भन्दाखेरि अब जति पनि दार्जिलिङमा यहाँनिर अहिले अब कति अब पढ्ने मान्छेहरू होइन कति बेकारी भएर बसेको छ, अब हामी नै भनौँ न, हामी पनि त्यस्तो भइसकेको छ होइन। त्यसले गर्दा चाहिँ सपोर्टहरू चाहिँ तपाईँहरूको हामीलाई पनि चाहिन्छ होइन। हाम्रो दार्जिलिङमा हाम्रो गोर्खा नै अगाडि बढेको एउटा हेर्नु चाहन्छु म चाहिँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन यसमा तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। अनि जति पनि अब यो भ्लग हेर्नेहरू जति पनि हुनुहुन्छ, जस्तै अब यहाँदेखि सिलगढीदेखि कलकत्ता होइन, दिल्ली बम्बे जहाँ पनि हुनुहुन्छ, मतलब आप लोग जो भी देख रहे हैं बाहर का, एक बार आप लोग प्लीज़ दार्जिलिंग घूमने के लिए आइए, विजिट करिए, क्योंकि ये जगह जो है ना बहुत सुंदर है ये जगह। एक बार मेरे भैया से नेचुरल भैया से कंफर्म करके एक बार भैया से बात करके आप लोग घूमने के लिए आ सकते हैं।
नेचुरल, आर्टिफिसियल नहीं है।
दार्जिलिङ बहुत बेस्ट है।
अभी भी तो टुरिस्ट लेके आया रे।
अभी भी टूरिस्ट लेके आया है।
त अब के भन्छु भने भाइले भनिसक्यो होइन, अब मैले भन्छु होइन, हात पनि चिलाउँछ मुख पनि चिलाउँछ होइन। त साथीहरू, मैले कति दुई तिनपल्ट भयो है, जो गाडीहरू खाली हिँडिरहेको हुन्छ, त ट्याक्सी गाडी हो, हाम्रोमा यात्री हुन्छ, दिदीबहिनी हुन्छ, दाजुभाइहरू हुन्छ है।
हाम्रो
त क्रसिङ गर्दाखेरि मुख नछाड्ने है। आज पनि मुख छाडेको छ कि मालिकको गाडी यता आमा गिन्ती छैन नि हौ, ऊ माथि पनि छु हो।
हाम्रो दाजुको मालिकको गाडी ल्याइदिनुहोस् न। यो भयो, यो गिन्ती छैन है, एकदम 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 दामी बेस्ट।
त साथीहरू है, हतार हुन्छ, गल्ती हुन्छ है, तर मुख चाहिँ नछाड्ने, किनकि अब यहाँनिर चाहिँ यात्री लिएर हिँडेको हुन्छ है, आफ्नै दिदीबहिनी दाजुभाइहरू हुन्छ कि। त प्लिज है, अलिकति कन्ट्रोल गरेर हिँड्नुहोस्, भइहाल्छ सबै कुरा है, मिलेर हिँड्नुपर्छ है। त ओके, आजको ब्लगबाट पनि म बिदा चाहन्छु है। म आइसकिसकेँ, अब चिया खाएर फेरि एकछिन रेस्ट गर्न जान्छु, थाकेँ। Okay, bye bye, take care, Jai Hind.